प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्र संघको दिगो विकास लक्ष्य हासिल गर्न नेपाल तीव्र गतिमा विकासको बाटोमा अघि बढ्ने बताउनु भएको छ। बालुवाटारमा फाल्गुनन्द मार्ग निर्माण उपभोक्ता समितिको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले दिगो विकास लक्ष्य हासिल गर्नका लागि सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। ओलीले देशको लागि काम गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताउँदै कसैले पनि भोकै बस्न नपर्ने अवस्था आउन नदिने बताउनुभयो। प्रधानमन्त्री ओलीले उत्पादन तथा रोजगारी वृद्धि गर्दै जनताको आम्दानी बढाउँदै शिक्षा, स्वास्थ्य, खानेपानी तथा मानव अधिकार र सुशासनका क्षेत्रमा सरकारको ध्यान केन्द्रित रहेको धारणा राख्नुभयो।
संयुक्त राष्ट्रसङ्घले दिगो विकास लक्ष्यमा तोकेको दोस्रो एजेन्डा शून्य भोकमारी भनेको छ। मैले भोकमरीको अलिक अगाडिदेखि भनेको थिएँ, यसपल्टबाट मैले पुरा डिक्लेयर गरिदिन्छु। शून्य भोकमारी, खाना नपाएर कोही भोकै पर्दैन देशमा, कोही भोकै मर्दैन देशमा, नेपालमा कोही भोकै पर्दैन, कोही भोकै मर्दैन। यो नाराका साथ हामी अगाडि बढ्छौँ। कसैलाई भोकै मर्न दिँदैन, कसैलाई भोकै मर्न दिँदैन। यसको अर्थ हामी एकपछि अर्को दिगो विकास लक्ष्य पुरा गर्दै जान्छौँ। दिगो विकास लक्ष्य पुरा गर्नका निम्ति हामीले सहारा लिने विकास हो, विकासबाट समृद्धि हासिल गर्ने हो, रोजगारीका अवसरहरू सिर्जना गर्ने हो, उत्पादन वृद्धि गर्ने हो, जनताको आम्दानी बढाउने हो। यस बाटोबाटै हामी दिगो विकास लक्ष्य।
उहाँले निर्वाचनमा जाँदा जनतासँग गरिएका बाचाहरूलाई क्रमशः पूरा गर्दै लैजाने भन्दै समग्र मुलुकको विकास गर्दै आर्थिक समृद्धितर्फ लम्कने आधार तय भएको उल्लेख गर्नुभयो। ज्ञापनपत्र बुझाउँदै फाल्गुनन्द मार्ग निर्माण उपभोक्ता समितिले उक्त मार्गमा पक्की ढल, ब्रेस्ट वाल लगायत अन्य निर्माणका कार्यलाई तीव्र रूपमा अघि बढाउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। त्यस्तै समितिले मार्ग निर्माण सम्पन्न गर्न सरकारको तर्फबाट चालु आर्थिक वर्षमा छुट्याइएको बजेट अत्यन्तै न्यून भएकोले डीपीआर अनुसारको रकम थप गर्न पनि माग गरेको छ। जवाफमा प्रधानमन्त्री ओलीले झापाको दमकबाट इलाम, पाँचथर, ताप्लेजुङ हुँदै छिमेकी राष्ट्र चीनको घाङलासम्म जोड्ने मेची लोकमार्गको सडकमा निर्माण हुनु नेपालकै लागि गौरव भएको भन्दै सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।